मैले पहिला पनि धेरैचोटि भन्दै आएको छु होइन, हजुरहरूले नेपालमा र विदेशमा रहनुभएको जति नै नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँले चाहिँ कुनै पनि थेरापीको राम्रो ह*स्पिटल देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला।
म अहिले पीडित छ भने हजुरहरूको सहयोगले म ठिक भएपछि मेरो यति चाहना छ, म जस्तै दिन दुखीलाई हेर्ने चाहना छ। मलाई पनि उही पुरानो यादहरू आउँछ, ल नि त ल किन छोड्नु हो र, मान्छे पो बिरामी, मन त बिरामी छैन नि भनेर अनि गीत गाएँ अनि हेल्प पनि लिएर आएँ।
दुःख हुन्छ नि, त्यो दुःख सुन्दा सुन्दै पनि नरौँ भने पनि मनबाट आँखाबाट आँसु यत्तिकै थामिँदैन होइन, आइहाल्छ।
विक्रमसँग त गीत गाउने कला छ, तर मनुसँग देश विदेशमा छरिएर रहनु हुने सहयोगी मनहरूलाई आफूतिर तपाईँको यो जोडीतिर तान्ने कला छ उहाँसँग चाहिँ हो।
बिरामी हुँदैन थिएँ यत्तिकैमा उनको साथ हुन्थ्यो अनि म राम्रो त उसलाई नै भन्थेँ, म बिरामी भएर पनि अलिकति भए पनि राम्रो देखेँ।
यति धेरै माया गरेर हाम्रो जोडीको फोटो बनाएर ल्याइदिनु भएको छ, एकदमै खुसी लागिरहेको छ
राम्रै लाग्यो है
एकदम
एकदमै।
मलाई चाहिँ।
राम्रै होइन,
तपाईँको यो पोज चाहिँ मलाई एकदम मन पर्यो। यो पोजले अझै राम्रो झल्काउँछ नमुना जोडी भनेर, त्यही भएर चाहिँ मैले यो फोटोलाई चाहिँ प्रिन्ट गरेर ल्याएको छु। कस्तो लाग्छ दर्शकले पनि अवश्य पनि कमेन्ट गर्नुहुनेछ। म चाहन्न मनु र विक्रमलाई रोएको भिडियो देखाउन, त्यही बेला रुनेछ जुन बेला विक्रम चाहिँ राम्रो निको हुनेछ।
जुन यस्तो व्यक्तिलाई त मान्छेले हेर्ने दृष्टिकोण अर्कै हुन्छ नि, हजुरले हेर्ने दृष्टिकोण एकदम मायालु नजरको। मेरो खबर थियो र त मेरो खबर हजुरहरूसँग पुग्न सफल भए। दर्शकलाई पनि यही भन्छु, मेरो खबर टिभीलाई पनि धेरै माया गरिदिनुहोस्। हे हजुरहरूले दिनु है मलाई साथ, दिनु है मलाई साथ, नेपाली जन सम्पूर्ण धन्यवाद, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ मेरो खबर टिभी र साइलुङ खबर एचडी। आज पनि हामीले विक्रमको नयाँ भिडियो लिएर आएका छौँ। हुन त हामीले विक्रमका थुप्रै भिडियो अपडेट तपाईँलाई गरि नै रहेका छौँ, तर आज पनि एउटा नयाँ अपडेट देखाउनका लागि नयाँ कुरा विषयवस्तु लिएर तपाईँहरूमाझ आइसकेका छौँ। म ढिला नगरिकन के विषय छ त त्यो विषयतिर जान चाहन्छु। स्वागत छ विक्रम तपाईँलाई,
thank you, नमस्ते।
मनुलाई पनि स्वागत छ।
Thank you, नमस्ते हजुरलाई पनि।
हिजो इन्द्रेणीमा जानुभएको थियो, कस्तो रह्यो त्यहाँको दोहोरी? सुरुमा त्यहाँबाट जान चाहन्छु।
एकदम दोहोरी दोहोरी नै हो, एकदम झकास रमाइलो भयो, जुन आफू त्यस्तो पीडामा छैन जस्तो लाग्यो।
कोसँग खेल्नुभयो हिजो दोहोरी?
म चाहिँ सुनिता अधिकारी दिदी आउनुभएको रहेछ, उहाँलाई त्यस पहिला त चिनेको पनि थिएन, देखेको पनि थिएन। अनि उहाँ पनि त्यहाँ इन्द्रेणीमा आउनुभएको रहेछ गाउन भनेर, अनि उहाँसँग नै खेलेँ।
हिजोको त्यो दोहोरीबाट तपाईँले जानकारी अथवा रमाइलो मात्रै लिनुभयो अथवा केही पाठ पनि सिक्ने केही थियो के? त्यस्तो माहौल कस्तो बन्यो त्यहाँ चाहिँ?
पास पनि सिक्यो, रमाइलो पनि भयो, केही शब्दहरू घुमाएर पनि भनियो, त्यसमा बुझ्नेले अवश्य पनि माफी दिनुहुन्छ, यदि सिधै बुझ्नुहुन्छ त्यसमा क्षमा चाहन्छु। त्यति धेरै घुमाएको पनि छैन, त्यति धेरै नराम्रो पनि छैन, राम्रो नै थियो। अब आउँदैछ, कहिले अपलोड गर्नुहुन्छ, एकदम हेर्नुभयो भने एकदम खुसी हुनुहुन्छ र म पनि धेरै खुसी भएँ। तिन चारचोटि गएँ उहाँ, तिन चारचोटि गीत आएँ, अनि एकचोटि भूमिका बयक दिदीसँग र अनि सुनिता दिदीसँग गाउँदाको दोहोरी एकदम रमाइलो भयो, सोचेको जस्तै भयो। जुन म यस्तै पीडा नभइकन राम्रै मान्छे गएर गएको जस्तो लाग्यो
एकदमै म पनि स्वयं म आफै पनि त्यो दोहोरीको लाइफमा थिएँ, मलाई पनि एकदम रमाइलो लाग्यो। त्यतिखेर केटीलाई तान्ने घोचार्ने के के सबै शब्दहरू तपाईँले निकाल्नु भएको थियो त्यो बेला।
एकदम।
मनुले के पाउनुभयो त्यो दोहोरीबाट, कस्तो रह्यो पहिलाको भन्दा के फरक पाउनुभयो तपाईँले हिजोको दोहोरीमा?
हिजो चाहिँ अब पहिलाको भन्दा फरक त म त दुईचोटि मात्रै गएको भयो होइन, गएको। एकदमै फरक त केही नै भएन, त्यस्तो रमाइलो नै भयो होइन, एकदम रमाइलो मानेर रिल रमाइलो मानेर आयौँ, रमाइलो भयो एकदमै। मलाई ज्यान दुखिरहेको थियो त्यसै पनि होइन, मलाई चाहिँ डर लागिरहेको थियो गाह्रो हुने हो कि गीत गाउँदा गीत गाउँदै भनेर सोचिरहेको थिएँ, तर भएन, एकदमै खुसी लाग्यो।
तपाईँले विक्रमले त्यो शब्द नभनेको भए हुन्थ्यो नि भन्ने केही शब्द तपाईँले थाहा पाउनुभयो, केही केयर गर्नुभयो वा के अरे उस तपाईँले त्यतिखेर चाहिँ विक्रमले दोहोरी खेल्ने बेला के त्यो शब्द चाहिँ नभने हुन्थ्यो भन्ने केही थियो?
खासै त्यस्तो भेटाएन होइन, एकदम रमाइलो मानेर आयौँ। धेरैजनाले माया पनि गर्नुभयो, सहयोग पनि गर्नुभयो, एकदमै रमाइलो भएको थियो त्यहाँ चाहिँ।
विक्रमले नचाहँदा नचाहँदा पनि केही शब्दहरू मनुको अगाडि पोख्नु भएको थियो त्यो दोहोरीमा? तपाईँले नचाहँदा नचाहँदै ओहो मनुलाई यस्तो दुःख लाग्यो कि भन्ने कि
मैले धेरै शब्दहरू पुगेको थिएँ,
कुन शब्द चाहिँ लाग्यो तपाईँलाई मनुलाई चाहिँ यस्तो मनमा चाहिँ यस्तो भयो होला भन्ने कोही शब्द तपाईँले सम्झिनु भएको छ?
त्यस्तो शब्द कति भने भने, तर पनि एउटै त्यस्तै हो, जस्तो भए नि म तिमीलाई हेर्छु भन्ने शब्दहरू उनी हुँदा हुँदै पनि उसँग उसलाई भुलेर उसँग गएको हो नि त। त्यति बेला त मेरो बिहे नभइसकेको अवस्था थियो नि त, त्यही अवस्थामा जस्तो गीतको अवस्थामा चाहिँ मेरो बिहे नभएको अवस्था र उसको पनि त्यस्तै अवस्था थियो। जे होस् उसको भन्दा बढी गुणगान उसको गाएँ नि त, उसको त खासै उसको कुनै भ्यालु थिएन भनौँ न। त्यो गीतको माहौलमा चाहिँ म एउटा अविवाहित र ऊ पनि अविवाहित भनेर गएको, उसको नि भ्यालु थिएन, उसको जुन उतापट्टि उसको श्रीमानको नि भ्यालु त थिएन। त्यसरी गाउँदाखेरि सबै जे होस् उसलाई बयान गऱ्यो भने उसलाई सम्झिरहेँ, त्यो नै थियो।
ए जे होस् तपाईँले चाहिँ कुनै शब्द चाहिँ मनुको अगाडि चाहिँ नभने हुन्थ्यो भनी भनी पनि तपाईँले भन्नुभयो।
त्यो चाहिँ कुनै शब्द मैले जस्तै उसलाई भने त्यो कोठी यति सारिदिए राम्रो हुन्थ्यो भनेको थिएँ, अनि उसले कोठी मात्रै किन माया नै दिउँला भन्ने शब्द चाहिँ त्यहाँबाट अलि जस नजिकै नजिकैदेखि गयो गीतमा चाहिँ।
जे होस् त्यो प्याकेज चाहिँ पुरै हेर्दाखेरि चाहिँ इन्टरटेनमेन्ट प्याकेज चाहिँ दोहोरीको प्याकेज चाहिँ भयो हिजोको, विशेष गरी यसरी नर्मल्ली हामीले हेर्दाखेरि चाहिँ।
एकदम अघि नै भन्नुभयो हजुरले, म पनि गएको थिएँ भन्नुभयो, त्यो त हजुरलाई नै थाहा होला।
मलाई चाहिँ मेरो साइडबाट चाहिँ एकदमै रमाइलो, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। म आफै पनि त्यहाँ उफ्री उफ्री त्यहाँ रमाइलो गरिरहेको छु होइन, त्यो अवश्य पनि उहाँहरूले देख्नुहुनेछ। तर मैले एउटा कुरा सोध्न चाहेँ, तपाईँ त्यहाँ दोहोरीका लागि मात्रै जानुभएको अथवा केही काम सहयोगका आएको छ केही भनेर केही लिन जानुभयो कि दोहोरीका लागि मात्रै?
नै म त्यहाँ फर्स्ट अफ अल हेल्पकै लागि गएको थिएँ। अस्ति नै जाँदाखेरि गीत गाएँ, अनि त्यसपछि फेरि हेल्प लिन गएँ, फेरि गीतहरूलाई मन पराइदिनु भयो, मेरो अवस्था देखेर अनि धेरैले हेल्प गर्नुभयो। अनि हेल्पको लागि त्यहाँ गएँ, अनि हेल्पको लागि जाँदाखेरि सबै त्यहाँको होल टिमले मलाई मन पराउँछ र म गीत गाइदेऊ न त भन्नुहुन्छ। अनि त्यसपछि मलाई पनि उयो पुरानो यादहरू आउँछ, ल नि त ल किन छोड्नु हो र, मान्छे पो बिरामी, मन त बिरामी छैन नि भनेर अनि गीत गाएँ, अनि हेल्प पनि लिएर आएँ।
जे होस् गीत दोहोरी प्लस सहयोग पनि लिएर आउनुभयो। सहयोग चाहिँ कुनै एउटा पर्सनल व्यक्तिले मात्रै गर्नुभयो अथवा संस्थाबाट कसरी सहयोग आएको थियो हिजो चाहिँ?
अनि उहाँ जुन नामावली उहाँ राख्नुहुन्छ उहाँबाट यति सहयोग, अनि यसरी हाम्रो साथीभाइ पर्सनल अनि पठाएको छौँ, यति विक्रमलाई धेरै पीडित हुनुहुन्छ, उहाँ इन्द्रेणीमा आउने पनि धेरै दुखीहरू हुनुहुन्छ, उहाँहरूलाई दिनुहोस्, जुन नाम तोकेर पठाउनुहुन्छ नि त्यही अनुसारै मलाई पनि व्यक्तिले अनि त्यो साथी साथीबिच हेल्प उठाएर अनि सबैलाई बाँड्ने, दुखी जो दुखी छ उनीहरूलाई बाँड्ने भन्दाखेरि मेरो नाम पनि थियो अनि मलाई पनि दिनुभयो।
जे होस् हिजोको त्यो प्याकेज चाहिँ रमाइलो प्लस सहयोग सबै भयो। यसरी सहयोग मैले एउटा कुरा सोध्न चाहेँ फेरि पनि, यसरी सहयोग आउँदा र रमाइलो गर्न पाउँदा यो मोमेन्ट कस्तो हुँदो रहेछ विक्रमलाई सोध्न चाहेँ?
एकदम त्यो सोच्नुभयो, एक हातमा दुई लड्डु भनौँ न, रमाइलो एकतिर हेल्प एकतिर, एक हातमा दुई लड्डु।
कसरी लाग्छ मनुलाई, कस्तो के भइरहेछ मोमेन्ट, त्यो मोमेन्ट सम्झिँदा र अहिले पनि सम्झिरहनु भएको छ, देश विदेशबाट सहयोग गरिरहनु भएको छ, त्यो आउँदा र विक्रमले त्यसरी रमाइलो दोहोरी गाइरहँदाखेरि कस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ धेरै खुसी लाग्छ, किनभने जुन बेला उहाँले गाउन थाल्नुहुन्छ नि त्यो बेला चाहिँ उहाँले आफूलाई जति नै दुखेको हुन्छ नि महसुस, त्यो सबै बिर्सेर गाउनुहुन्छ क्या। अनि मलाई चाहिँ एउटा कुराले अचम्म लाग्छ, हामीलाई अब एउटा गीत सोच्नलाई कति घन्टा लाग्छ होइन, उहाँले चाहिँ ठाउँको ठाउँै गीत मिलाइदिनुहुन्छ क्या। म चाहिँ कसरी गर्नुहुन्छ यो मान्छेले भनेर सोचिरहन्छु क्या। एकदमै रमाइलो लाग्छ नि उहाँको त्यो गीत निस्किने जुन हुन्छ नि त्यो देखेर शब्द कति चाँडो निस्किन्छ त्यो थाहा नै हुँदैन, यति चाँडो फर्काउनुहुन्छ, त्यस्तो झ्याउ झ्याउ पनि यति चाँडो फर्काउनुहुन्छ, म नै अचम्म हुन्छु क्या। यति रमाइलो भयो हिजो त, एकदमै रमाइलो भयो, सहयोग पनि गरिदिनु भयो, रमाइलो पनि एकदमै भयो।
म भन्छु विक्रमसँग त्यो कला छ र मनुसँग के कला छ भन्दाखेरि म भन्छु विक्रमसँग त गीत गाउने कला छ, तर मनुसँग के कला छ म भन्छु, मनुसँग चाहिँ देश विदेशमा छरिएर रहनु हुने सहयोगी मनहरूलाई आफूतिर तपाईँको यो जोडीतिर तान्ने कला छ उहाँसँग चाहिँ हो।
एकदम अभियसली उसले गर्दा नै भनौँ न।
उहाँले गर्दा, मनुले गर्दा जे छ, तपाईँ जति हिँड्नु भएको छ, व्हिलचेयरमा बसिरहनु भएको छ, हिँड्नुहुन्छ, दोहोरीमा जानुहुन्छ, सहयोग लिनुहुन्छ, त्यो सारा सबै मनुलाई जान्छ मेरो विचारमा है।
श्रेय त सर्वप्रथम मेरो फ्यामिलीलाई भनौँ है। मेरो बाबा मम्मीले मलाई नबचाउनु भए म सायद मनुको साथ पनि हुँदैन थियो। एकदम ऊभन्दा महत्त्वपूर्ण मलाई मेरो फ्यामिली हुन्छ, किनकि मेरो बाबा मम्मी यस्तो गरिबीको जुन एउटा गरिबीले सताइरहेको बेला पनि मलाई धेरै खर्च गरेर उपचार गरिदिनु भयो। यदि उपचार नगरेको भए म मनुसँग आज हुँदैन थिएँ। सर्वप्रथम मेरो यो श्रेय चाहिँ म मेरो बाबा मम्मीलाई दिन्छु। यदि मैले गल्ती बोलेँ भने गल्ती नै भनिदिनुहोस्, तर सर्वप्रथम भनेको मेरो श्रेय भनेको बाबा र मम्मीलाई दिन्छु, अनि त्यसपछि उनलाई दिन्छु। एकदम कुनै शब्दै छैन मेरो बाबा मम्मीलाई पनि। आफू गरिबी आफू खाइ नखाइ भएर पनि मलाई यति जुन अपरेसन गरेर मलाई यत्तिको बनाउनु भयो भने मेरो अपरेसन गर्दाखेरि उनी थिएनन्, अनि मलाई जुन यत्तिको बनाउने बेला उनी थिएनन्। त्यसपछि बाबा मम्मीको पछिको श्रेय चाहिँ उसलाई जान्छ
एकदमै। जुन बेला तपाईँ एक्सिडेन्ट पर्नुभयो त्यस पछाडि अब तपाईँ मृत्युसँग लडिरहँदाखेरि आफ्नो फ्यामिलीले बा आमाले खाइ नखाइ योसम्म ल्याउनु भयो, त्यस पछाडि चाहिँ मनुसँग कुरा गरेर यसरी भेट भयो, त्यस पछाडि बल्ल दर्शकहरूको मन, सहयोगी मनहरूको चाहिँ तपाईँप्रति बल्ल आकर्षित हुनुभयो है।
एकदम अभियसली।
अभियसली पनि म तपाईँहरूलाई एउटा छोटो एउटा केही चिज पनि दिन चाहन्छु। अहिले चाहिँ म तपाईँहरूका लागि एउटा, मैले पहिला पनि भनेकै थिएँ, यो भिडियोभन्दा बाहिर बसेर चाहिँ तपाईँहरूको एउटा जोडीको फोटो मलाई एकदमै ल्याउन, प्रिन्ट गरेर ल्याउन मन लागेको छ भनेको थिएँ मैले।
भनेपछि आज सरप्राइज हुने भयो हामीलाई।
आज चाहिँ तपाईँहरूलाई मैले एउटा फोटो, तपाईँहरूको दुईजनाको फोटो चाहिँ ल्याएको छु, म तपाईँहरूलाई देखाउन चाहन्छु। कस्तो लाग्छ त्यस पछाडि चाहिँ भन्नु होला। राम्रो छ भने राम्रो भन्ने, नराम्रो चाहिँ तपाईँले फेरि यो दर्शकको अगाडि भिडियोको अगाडि मन राख्नलाई मात्रै नबोल्नुहोस्, जे छ त्यही भन्ने हुन्छ।
ए नै, मलाई त्यस्तो भन्दा पनि मेरो फोटो जहाँ सजे पनि राम्रै नै लाग्छ आफ्नो दुइटैको फोटो जुन।
तर हुन्छ नि मान्छेको एस्पेक्ट हुन्छ नि, मैले भनिसकेपछि ओहो फोटो यस्तो आयो हुन्थ्यो भन्ने तपाईँको मनमा खेलिरहेछ कुरा, तर त्यो कुराभन्दा विपरीत भयो भने चाहिँ भनिहाल्नुहोस् हुन्छ।
ओके, फोटो देखेको छैन, फोटो नदेख्दै यदि चकित चेस मनै चकचकाइदिनु भएको छ, फोटो देखेपछि भन्छु नि म।
ल मनुले पनि त्यही भन्नु होला हुन्छ।
हस्।
हामी चाहिँ फोटोतिर जान्छौँ। एकछिन यो सामान है,
अर्को फेरि ल्याउनु भएको अरे
हेरेँ म त।
यो मनुको फोटो यहाँ।
खोइ कहाँ?
ए
यो चाहिँ मनुको फोटो होइन है, म देखाउन चाहन्छु। यो चाहिँ हाम्रो मेरो खबर टिभीबाट गिफ्ट दिएको हो, मेरो खबर टिभीको टिमबाट भनौँ न। तपाईँले मेरो खबर टिभीलाई पनि सब्सक्राइब धेरैले गर्नुभएको छ, म खुसी छु। अझै तपाईँले हामीसँग जोडिनु होला, हामीलाई यस्तै भिडियो ल्याउनका लागि हौसला अवश्य पनि तपाईँहरूले सब्सक्राइब गरेर दिनुहुनेछ, म आशावादी छु तपाईँबाट। म उहाँको फोटो चाहिँ देखाउन चाहन्छु। फोटो छ। म पहिला मनु र विक्रमलाई भन्दा पनि दर्शकलाई देखाउन चाहन्छु, त्यस पछाडि बल्ल। यो चाहिँ प्लास्टिकभित्र छ है, प्लास्टिकभित्रको फोटो हो, म खोलेर पनि देखाउँछु।
हेरौँ न छिटो हेरौँ न।
ल यो फोटो छ मनु र विक्रमको, नमुना जोडी बाई मेरो खबर टिभी भनेर मैले लेखिदिएको छु, तपाईँ देखिरहनु भएको छ। बहिनीलाई कस्तो लाग्यो बाहिरबाट भन्ने? ल राम्रो लाग्यो। ल अब म भाउजू र दाइ र भाउजूलाई देखाउँछु कस्तो लाग्छ।
कस्तो राम्रो छ है।
कस्तो लाग्यो तपाईँलाई?
एकदम
कुन चिज अलिक नराम्रो, यो चाहिँ नराम्रो आयो भन्ने छ हेर्नु त।
मैले त मेरो फोटोमा केही खोटै देखिनँ, अब उसको फोटोमा पनि देख्ने कुरै भएन। त्यसमा चाहिँ फ्रेम हेर्नुहोस् न, वाउ।
मनुलाई कस्तो लाग्यो तपाईँको आफ्नो फोटो? यो चाहिँ यो भएन भन्ने केही छ लेख्नु त, हेर्नु त।
नै त्यस्तो केही छैन, एकदमै राम्रो छ है। मलाई चाहिँ ल्याउनेदेखि नै हजुर जुन बेला लिएर आउनुभयो नि त्योदेखि नै मैले हजुरलाई देखाउन छिटो हेर्नु मन लाग्यो भनेर थिएँ। एकदमै राम्रो छ, एकदमै खुसी लाग्यो।
तर यो भिडियोको अगाडि मन राख्न त होइन नि,
अब त्यस्तो त कहाँ हो नि, त्यस्तो होइन।
नै होइन,
राम्रै लाग्यो है।
एकदम
एकदमै।
मलाई चाहिँ तपाईँको यो पोज चाहिँ मलाई एकदम मन पर्यो।
राम्रै होइन, एकदम
नमुना जोडीको रूपमा यो पोजले अझै राम्रो झल्काउँछ नमुना जोडी भनेर, त्यही भएर चाहिँ मैले यो फोटोलाई चाहिँ प्रिन्ट गरेर ल्याएको छु। कस्तो लाग्छ दर्शकले पनि अवश्य पनि कमेन्ट गर्नुहुनेछ, कस्तो लाग्छ जस्तो लाग्छ कमेन्ट चाहिँ दिनुहोला है। उहाँहरूको यो नमुना जोडी भनेर लेखेको छु बाई मेरो खबर टिभी, उहाँहरूको यो जोडी मैले प्रिन्ट गरेर ल्याएको छु। विक्रम म यो दिन चाहन्छु है।
Thank you.
ल, तपाईँको मनुलाई तपाईँको आफ्नो छातीमा सजाउँदै हुनुहुन्छ है।
हरपल
हरपल सधैँ त छ, तर अहिले फोटो पनि सजाइरहनु भएको छ, देखिरहनु भएको छ दर्शकले पनि है।
एकदम म त हेरिरहनु मन लाग्यो नि त फोटो त। मैले त्यहाँबाट
तपाईँको फोटो राम्रो कि मनुको फोटो राम्रो?
होइन, जसले पनि पढ्दाखेरि राम्रो मनै भनिन्छ, म पनि आज त्यही पढ्छु।
मनै पढ्नुहुन्छ? मनुलाई कसको लाग्यो मन राम्रो चाहिँ? हेर्न त,
मलाई त त्यस्तो केही नै भन्नु आउँदैन होइन, मलाई त उहाँकै फोटो राम्रो लाग्छ।
विक्रमको राम्रो छैन?
मेरो राम्रो छ नि है, धेरै राम्रो छ नि बिचरा। म बिरामी जस्तो देख्दिनँ नि त, त्यही भएर राम्रो भनेको,
कति हेल्दी देखिया छ यहाँ हेर्न त, यति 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 हेल्दी देखिया छ कि है। विक्रम यस्तै एक दिन हुनेछ अवश्य पनि।
त्यही भएर मन परेको मलाई। यदि म राम्रै हुन्थ्यो भने, जस्तै बिरामी हुँदैन थिएँ यत्तिकैमा उनको साथ हुन्थ्यो भने म राम्रो त उसलाई नै भन्थेँ। म बिरामी भएर पनि अलिकति भए पनि राम्रो देखेछु, त्यही भएर मलाई म मन
अवश्य पनि। अब यो फोटोले कति राम्रो देखिया छ, अझै नमुना जोडेको यो कथालाई झल्काइरहेको छ है। मैले योभन्दा अगाडिको टिकटक भिडियोमा मनु र विक्रमलाई मेल खाने एउटा कथा बनाउँछु, प्रतीक्षा गर्नुहोला, चाहनुहुन्छ भने ओके लेख्नुहोस् भनेको थिएँ। थुप्रैले ओके लेख्नु भएको छ। अवश्य पनि त्यो जोडीको नमुना जोडीको भिडियो पनि हामी ल्याउने प्रयत्न गरिरहेका छौँ। के विषयमा ल्याउने भन्ने कुरा चाहिँ अहिले नखोलाउँ है, कस मेल खाने जे होस्, नाम क्यारेक्टर नाम त्यस्तो नभए पनि त्यस्तै त्यस्तै क्यारेक्टरको चाहिँ मैले निकाल्ने कोसिस गरिरहेको छु। हेरौँ के हुन्छ।
एकदम एकदम धेरै खुसी छु।
यसरी सहयोगहरू आइरहँदाखेरि यो त एउटा तपाईँको एउटा चिनो मैले दिएको चिनो भयो होइन। दर्शकहरूलाई के भन्नुहुन्छ यो चिनो पाउँदाखेरि?
यो चिन्ह पाउँदाखेरि सर्वप्रथम त दर्शकहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन अहिले मेरो खबर टिभीबाट जुन हाम्रो भिडियो गएछ, धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। एकदम मेरो खबर टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति साथ सपोर्ट यति दिइराख्नु भएको छ, जस कुनै पराई होइन कि आफ्नो आफन्त नै भनौँ न, रगतको नाताभन्दा भावनाको नाता ठुलो हुन्छ। त्यस्तै भावनाको नाता यति मिठोसँग निभाउनु भएको छ। एकदम हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। जुन यस्तो व्यक्तिलाई त मान्छेले हेर्ने दृष्टिकोण अर्कै हुन्छ नि, हजुरले हेर्ने दृष्टिकोण एकदम मायालु नजरको, हजुरसँग बोलिराख्दा पनि दिन गएको थाहै हुँदैन। एकदम खुसी छु र दर्शकलाई पनि यही भन्छु, मेरो खबर टिभीलाई पनि धेरै माया गरिदिनुहोस् अनि धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहोस् मलाई। मेरो खबर थियो र त मेरो खबर हजुरहरूसँग पुग्न सफल भयो। यसरी नै धेरैभन्दा धेरै साथ सपोर्ट दिनुहोस् सम्पूर्ण मिडियालाई पनि, मलाई पनि, अनि मेरो साथ हजुरहरूलाई सदैव हुनेछ भन्न चाहन्छु।
मनु के भन्नुहुन्छ?
पहिलो प्रथम त मेरो खबर टिभीको दाईलाई नमस्ते भन्न चाहन्छु अनि धेरै धेरै धन्यवाद दिनु भन्न चाहन्छु। यति धेरै माया गरेर हाम्रो जोडीको फोटो बनाएर ल्याइदिनु भएको छ, एकदमै खुसी लागिरहेको छ। यसरी नै माया गर्दै जानुहोला, साथ सपोर्ट दिँदै जानुहोला भन्न चाहन्छु। र यो भिडियो मेरो खबरबाट र सैलुङ खबरबाट यो भिडियो प्रसारण भइरहेछ र मेरो खबर र सैलुङ खबरको मा हाम्रो यो जुन भिडियो छ त्यो भिडियो हजुरहरूले हेर्नु भइसकेपछि त्यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र छेउमा भएको बेल आइकनलाई पनि थिचेर सहयोग गरिदिनु होला भन्न चाहन्छु।
पछिल्लो समय मैले भिडियोहरूमा मनु रोइरहेको भिडियो पनि देख्छु, खास किन रोनुहुन्छ खास विशेष तपाईँ चाहिँ?
त्यो त अब एकदम हुन्छ नि, यतिकै पुरो एकदमै पुरानो पुरानो विगतका कुराहरू जुन उहाँले भन्नुहुन्छ यस्तो थिएँ म या अहिले यस्तो भयो भन्नुहुन्छ, एकदमै उहाँको जुन त्यो दुःख हुन्छ नि, त्यो दुःख सुन्दा सुन्दै पनि नरौँ भने पनि मनबाट आँखाबाट आँसु यत्तिकै थामिँदैन होइन, आइहाल्छ। तर आज चाहिँ म रुँदिनँ।
एकदमै अवश्य पनि हामी त्यही बेला रुनेछ जुन बेला विक्रम चाहिँ राम्रो निको हुनेछ, त्यतिखेर चाहिँ बल्ल आँसुको हर्षका आँसुहरू बगाउनेछौँ हामीले अवश्य पनि। म चाहन्न मनु र विक्रमलाई रोएको भिडियो देखाउन है। यसरी रुँदाखेरि म आफै पनि कुन बेला भावुक हुन्छु, कुन बेला आँखाबाट आँसु झर्छ मलाई आफैलाई पनि थाहा हुँदैन। त्यही भएर हामी नरौँ, विक्रमलाई छिटो निको पारौँ, त्यस पछाडि चाहिँ बल्ल हामी खुसीको आँसु हाँस्दा हाँस्दै पनि खुसीको आँसु झरिरहेको देख्ने त्यही बेला हुनेछ। हुन्छ मनु त्यही गरौँ हुन्छ, अब
एकदम अवश्य।
हस्, एकदमै एकदमै।
कोसिस त्यही चाहिँ गरौँ हुन्छ है। अवश्य पनि हामी अन्तिमतिर छौँ। अन्तिमतिरको यो समयमा म विक्रमबाट हिजो कुन भाकामा चाहिँ दोहोरी खेल्नुभयो र कुन शब्दले चाहिँ अझै तपाईँलाई हौसला बढाउने अथवा रमाइलो गरायो त्यो शब्द चाहिँ त्यो भाकामा सुनाउनका लागि म विक्रमलाई अनुरोध गर्न चाहन्छु।
एकदम जुन अब त्यो गीत त अब हजुरहरूले आएपछि सुन्नु नै हाल्नुहुन्छ, म चाहिँ छोटै आफ्नो शब्दमा भन्छु। हे हजुरहरूले दिनु है मलाई साथ, दिनु है मलाई साथ, नेपाली जन सम्पूर्ण धन्यवाद। बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए बल्ल पर्यो निर्माया माकुरी जालैमा, ए पर्यो पर्यो निर्माया माकुरी जालैमा।
यही भाकामा तपाईँले हिजो यति रमाइलो गर्नुभयो कि म आफै पनि त्यहाँ ब्रुक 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 उफ्रेर के गरिरहेको थिएँ म आफैलाई थाहा छैन। है, यति रमाइलो गर्ने मान्छे विक्रम।
एकदम एकदम रमाइलो त मेरो लागि भनौँ न दुःख भुल्ने पाटो प्लस पहिलेदेखिको ह्याबिट।
मनुले गाउनुहुन्छ आज?
नै म त आज गाउँदिनँ, नै मेरो जिब्रोमा घाउ छ, त्यही भएर चाहिँ आज गाउँदिनँ।
ए केही छैन। अन्तिममा म अन्तिम गर्न चाहेँ, अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई? जाडो छ, विक्रमलाई गाह्रो हुन्छ, अन्तिममा हाम्रो प्रिय दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदम कुनै शब्दै छैन उहाँहरूलाई, जुन म जस्तो एकदम म जस्तो दुखी पीडित अनि असहायलाई जुन यति धेरै साथ दिनुभएको छ, माया दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै माया साथ सपोर्ट सदैव दिइराख्नुहोला। हजुरहरूकै माया साथ सपोर्ट सहयोगले म राम्रो बन्न सकूँ, राम्रोसँग हिँड्न सकूँ अनि हजुरहरू सामु आफ्नो काम आफै गरेर हजुरहरूलाई केही भनौँ न जस्तो म अहिले पीडित छ भने हजुरहरूको सहयोगले म ठिक भएपछि मेरो यति चाहना छ, म जस्तै दिन दुखीलाई हेर्ने चाहना छ, त्यो पुरा गर्न सकूँ र यही अवस्थामा छु भने पनि हजुरहरूको सहयोगले कुनै राम्रो काम गरेर एउटा नमुना बनेर निस्किन चाहन्छु भने सधैँभरि साथ सपोर्ट दिनु सक्नुहुन्छ, सहयोग गर्नु सक्नुहुन्न। यो भिडियो हेरेर 3 करोड नेपाली सामु सेयर गरेर सहयोगी हातसम्म अनि मलाई हौसला दिने हातसम्म पुर्याइदिनु होला। सम्पूर्णलाई नमस्ते, बाई बाई भन्न चाहन्छु।
मनु के भन्नुहुन्छ प्रिय दर्शकहरूलाई?
म पनि त्यही हो होइन, जति नै सहयोग गरिदिनु भएको छ अहिलेसम्म हामीलाई, विक्रमलाई, मलाई जति नै सहयोग गरिदिनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै सहयोगको खाँचो छ, अझै सहयोग गरिदिनु होला। हजुरहरूको थोरै थोरै सहयोगले पनि म भोलि मैले मेरो विक्रमलाई हिँडाउन सक्छु। सहयोग गरिदिनु होला, साथ सपोर्ट माया दिनु होला भन्न चाहन्छु। यदि हजुरहरूले सहयोग गर्न सक्नुहुन्न भने यो हाम्रो भिडियो हेरेर 3 करोड नेपालीको सामु सेयर गरेर सहयोग हातसम्म पुर्याइदिनु होला भन्न चाहन्छु। र मैले पहिला पनि धेरैचोटि भन्दै आएको छु होइन, हजुरहरूले नेपालमा र विदेशमा रहनुभएको जति नै नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँले चाहिँ कुनै पनि थेरापीको राम्रो हस्पिटल देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला। र हाम्रो सम्पर्क नम्बर चाहिँ म विक्रमकै दिन चाहन्छु। हाम्रो सम्पर्क नम्बर चाहिँ 9813650149मा फोन गरेर हामीलाई यो हस्पिटल राम्रो छ भनेर सहयोग फोन गरेर सम्पर्क गरेर हामीलाई हेल्प गरिदिनु होला भन्न चाहन्छु।
अवश्य पनि दर्शकवृन्द, अहिले विक्रमलाई सहयोग थुप्रै आएको छ। उहाँले चाहिँ राम्रो हस्पिटल पाएँ भने म त्यो हस्पिटलमा म निको हुनका लागि खर्च गर्छु भनेर उहाँले चाहिँ पैसा सहयोगी आएको पैसा चाहिँ सँग लिएर राख्नु भएको छ। अवश्य पनि यदि तपाईँलाई कुनै हस्पिटल उहाँको समस्यासँग रिलेटेडको राम्रो हस्पिटल थाहा छ भने अवश्य पनि उहाँहरूलाई कन्ट्याक्ट गरेर अथवा हामी आफैलाई पनि भनेर तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सम्पर्क जानकारी दिन सक्नुहुन्छ। यसको प्रतीक्षामा हामी र विक्रम रहनेछौँ। अब अझै अन्य भिडियोहरूको अपडेट फेरि पनि ल्याउने नै छौँ। यो भिडियोबाट ओझेल पर्न चाहन्छु म पुनराम सुनारी। हस्त, धन्यवाद।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।